आज म तपाईँहरूसँग एकदमै धेरै डिसअपोइन्ट छु हेर्नुहोस्। र म आज आफ्नो मनदेखि, आफ्नो भित्री आत्मादेखि यो कुरा गर्न गइराखेको छु, यसलाई राम्रोसँग सुनिदिनु होला। र जति पनि साथीहरूसँग म भेटिराखेको छु, जति पनि साथीहरूसँग म कुरा गरिराखेको छु, हरेक दिन म 10 जना, 12 जना, 15 जना साथीहरूसँग कुरा गर्ने गर्छु। हरेक साथीहरूको एउटै प्रब्लम छ, stress, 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 anxiety, fear, phobia, negativity, depression, over thinking। हरेक साथीहरूले मलाई यही सोध्नुहुन्छ कि यो ओभर थिङ्किङबाट कसरी बस्ने, यो ओभर थिङ्किङबाट कसरी बस्ने, यो ओभर थिङ्किङबाट कसरी बस्ने, यो डिप्रेसनदेखि कसरी बस्ने, यो स्ट्रेसदेखि कसरी बस्ने। हरेक साथीहरूको मुखमा यही एउटा क्वेसन छ। र आज म तपाईँलाई भित्रदेखि नै एउटा कुरा भन्न गइराखेको छु, प्लिज यसलाई बुझ्ने कोसिस गर्नुहोला। एउटा कुरा तपाईँले मलाई भन्नुहोस्, तपाईँसँग स्ट्रेस छ, एन्जाइटी छ, फियर छ, फोबिया छ, नेगेटिभिटी छ, डिप्रेसन छ, मैले मानिहालेँ अरे। पहिलो कुरा, यो स्ट्रेस, यो एन्जाइटी, यो फियर, फोबिया कसले दियो तपाईँलाई? कसले दियो तपाईँलाई मलाई भन्नुहोस्? के भगवान्ले ल्याएर टाउकोमा हालिदिएको यो? के डोनाल्ड ट्रम्पले ल्याएर हालिदिएको? के अडानी आयो, अम्बानी आयो, बिल गेट आयो, को आयो? तपाईँको माइन्डले क्रिएट गरेको त हो नि, तपाईँको माइन्डले नै क्रिएट गरेको हो नि त पहिलो कुरा त। भने अब यसलाई हटाउँछ कसले? यसलाई हटाउँछ भने पनि तपाईँको माइन्डले। राम्रोसँग बुझ्नु होला, जबसम्म तपाईँको माइन्ड रेडी हुन्न तबसम्म यसलाई हटाउन एकदमै गाह्रो छ। तपाईँले चाहेर केही हुनेवाला छैन। तपाईँले त चाहिराख्नु भएको छ नि, तपाईँले यो चाहिराख्नु भएको छ कि यो स्ट्रेस, यो एन्जाइटी, यो फियर, फोबिया गइहालोस्, यो मलाई चाहिन्न, यो हट्नुपर्छ भनेर तपाईँले चाहिराख्नु भएको छ। तर पनि के तपाईँले हटाउन सकिराख्नु भएको छ? सकिराख्नु भएको छैन। किन त? किनकि तपाईँको माइन्डले यसबाट मजा लिइराखेको छ, तपाईँको सबकन्सियस माइन्डले यसबाट मजा लिइराखेको छ, प्लेजर लिइराखेको छ। र एउटा कुरा म तपाईँले क्लियर गरिदिएँ, जुन दिन तपाईँको सबकन्सियस माइन्ड रेडी भयो यसलाई हटाउनको लागि, जुन दिन यसलाई यो लाग्यो कि यो मेरो लागि जरुरी छैन, यो मेरो लागि पेन हो, यो मेरो लागि प्लेजर होइन, त्यो दिन तपाईँको सबकन्सियस माइन्डले एक सेकेन्डमा उठाएर फालिदिन्छ, यसलाई एक सेकेन्डमा उठाएर फालिदिनुवाला छ। सो प्लिज आफ्नो सबकन्सियस माइन्डमा काम गर्नुहोस्। जुन दिन तपाईँको सबकन्सियस माइन्ड रेडी भयो, यो stress, anxiety, fear, phobia, negativity जानलाई एक सेकेन्ड लाग्छ, एक सेकेन्ड। जस्ट यसको बारेमा सोच्नुहोला, यसको बारेमा विचार गर्नुहोला। र तपाईँहरूको लागि हामी एकदमै राम्रो ट्रेनिङ ल्याइदिएकै छौँ, जसलाई हामी भन्ने गर्छौँ 21 days self transformation challenge। र अहिलेसम्म 450 भन्दा बढी साथीहरूले हामीलाई 19वटा 20वटा भन्दा बढी कन्ट्रीदेखि हामीलाई जोइन गरिसक्नु भएको छ। र हरेक साथीले एकदमै राम्रो भ्यालु पाइराख्नु भएको छ, एकदमै राम्रो ट्रान्सफर्मेसन पाइराख्नु भएको छ। यदि तपाईँहरू पनि यो माइन्डको साइन्सलाई डिटेलमा सिक्न चाहनुहुन्छ, यो माइन्डको मेकानिजमलाई तपाईँ डिटेलमा सिक्न चाहनुहुन्छ भने यो 21 डेजमा तपाईँहरू आउन सक्नुहुन्छ। वाट्सएप लिङ्क मैले बायोमा दिएको छु, गएर क्लिक गर्नुहोस् र आफूलाई रजिस्टर गर्नुहोस्। I want to see all of you guys inside the training.